वडा नम्बर 21 मा त्यहाँको जनजीवन उकास्न सकिन्छ भनेर प्रत्यक्ष रूपमा समुदायमा र गाउँमा गएर त्यहाँका बासिन्दाहरूलाई फलफुलका बिरुवाहरू वितरण गर्ने कार्यक्रम गर्नुभएको थियो। त्यस बेला पनि मलाई तपाईँहरूले यसरी नै साक्षात्कार गर्ने मौका दिनुभएको थियो। त्यसका लागि पनि क्लब र आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूले धेरै रेडियो बनाउनु भएको छ, यसको गुण तिर्ने फेरि अरू कुनै बेलामा मौका दिनुहोला, यो निवेदन गर्न चाहन्छु। र स्वास्थ्यकर्मी साथीहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने मलाई तपाईँहरूले यहाँ प्रमुख अतिथि भनेर बोलाउनु भएको छ। म प्रमुख अतिथि होइन, तपाईँहरूको ऋणी हो, तपाईँहरूको सेवक हो र तपाईँहरूको सहयोगी हो। आमा बुवा, आमा दिदी बहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, यो एउटा तपाईँहरूको समाज जागरणको प्रारम्भ मात्रै हो। समाजमा लुकेर बसेका धेरै रोग र समस्याहरू छन्। रोग मात्रै लुकेको छैन, हाम्रो मानसिकता पनि लुकेको छ। रोगलाई समयमा उपचार गर्नुपर्छ भन्ने मनोवृत्ति पनि हामीले जगाउन जरुरी छ। त्यसको प्रारम्भ बिन्दु इनरव्हिल क्लबले आज वडा नम्बर 33 बाट जुन काम प्रारम्भ गर्नुभएको छ, यो प्रारम्भ गर्नका लागि यस वडा समितिले वडा अध्यक्षज्यू रामचन्द्रजी, दुर्गा म्याडम, स्वास्थ्यकर्मी साथीहरूले जुन खालको सहयोग गर्नुभएको छ, यो अत्यन्त उदाहरणीय छ। म लामो नभए किन यस्ता कर्ममा यो क्लब निरन्तर जुटिरहेको छ। यस क्लबको साथ र समर्थन र सहयोग गर्नका लागि हामी अनिवार्य र अनवरत लागिरहनेछौँ। क्लबका साथीहरूलाई यो वचनबद्धता जाहेर गर्दै वडा अध्यक्षज्यू र वडाका साथीहरूलाई पनि तपाईँहरूको साथ र समर्थनमा हामीले सकेका ठाउँमा निरन्तर यसरी नै जुटिरहनेछौँ। यो वचनबद्धता वडाका साथीहरूमा पनि वचनबद्धता जाहेर गर्दै म यति मात्र भन्न चाहन्छु, आज जुन खालको तपाईँले प्रारम्भ गर्नुभएको छ, वडाका क्लबका साथीहरू अन्य टोलहरूमा, अन्य वडाहरूमा पनि यसरी नै लागिदिनु हुन तपाईँहरूका साधन स्रोतको पनि सीमितता होला, तर रेशमाजीले मलाई धेरै भने कराइराख्नुहुन्थ्यो, कराउने भने मैले धेरै घर सच्याउनु भयो कि के गर्न सकिन्छ, के गर्दाखेरि बढी महिला दिदीबहिनीलाई डेलिभरी दिन सकिन्छ, तपाईँहरूको यो मिसनमा जोड्न सकिन्छ र जनस्वास्थ्यमा बढी सचेतना दिलाउन सकिन्छ भनेर बारम्बारै हामी प्रयत्न गरिरहेको थियौँ। म वचनबद्धता जाहेर गर्न चाहन्छु वडाज्यू, यो क्लबसँग मिलेर यहाँका प्रत्येक टोलमा यस्ता अभियानहरू हामीले सञ्चालन गर्न सक्छौँ। यसका लागि साधन स्रोत जुटाउने कुरा, औषधि जुटाउने कुरा, डाक्टर साहबले जसरी यहाँ हाम्रो डाक्टर साहबले जसरी साथ दिनुभएको छ, म उहाँलाई पनि निवेदन गर्न चाहन्छु, प्रत्येक टोलमा महिला दिदीबहिनीहरूको स्वास्थ्यका बारेमा सचेतना पुर्याउने कुरामा म त एउटा राजनीतिक कर्मी हो, तपाईँहरू समाजसेवी हुनुहुन्छ। यसरी संयुक्त रूपमा एउटै रथमा हिँडेर जान सकियो भने यो समाज बदल्न सकिन्छ, अझ बढी सचेतना फैलाउन सकिन्छ। सचेतना भयो भने स्वस्थ नागरिक निर्माण गर्न सकिन्छ। यो मिसनमा इनरव्हिल क्लब, वडा कार्यालय र प्राविधिक साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै सधैँ तपाईँहरूको साथ र समर्थनमा म रहनेछु।